हुम्ला जिल्लाको खार्पुनाथ गाउँपालिकामा यति धेरै लापरवाही किन छ, आखिर कसरी गरिन्छ, आज हामी देखाउनेछौँ। हुम्लाको खार्पुनाथ गाउँपालिका वडा नम्बर 3 रायाको यो पीडा केवल एउटा समस्या होइन, यो जनताको दैनिक सङ्घर्षको जिउँदो पीडादायी कथा हो। एउटा सानो जन्मदर्ता र अन्य सिफारिस बनाउनकै लागि 3-4 घन्टा पैदल हिँड्नुपर्ने बाध्यता छ, गाउँपालिका पुग्नुपर्ने बाध्यता छ, सुत्केरी आमा 15 दिनको नाबालकलाई काखमा बोकेर जोखिमपूर्ण यात्रा गर्नुपर्ने अवस्था छ। यो सुन्दा मात्र होइन, देख्दा झन मन भक्कानिन्छ।
यो जन्मदर्ता बनाउँदाखेरि कहाँ बनाउनु भयो तपाईँले?
पालिका।
पालिका। यहाँ वडामा जानु भएन है?
वडामा आएन, फोन गरे गरे गरी।
कति दिनको सुत्केरी?
15 दिनको।
15 दिनको सुत्केरी बच्चा बोकेर होइन? कति घन्टा हिँडेर?
कति घन्टा लाग्छ? 3-4 घन्टा।
3-4 घन्टा हिँडेर पालिका होइन? ल वडा
वडादेखि हिँडेर जङ्गला दुःख
सचिवले होइन? आलो सुत्केरी होइन? सचिवले भने मानेन, ऊ हलो बाँधो रहेछ, फोन गर्दा पनि नआएपछि पालिका पुग्नु पऱ्यो होइन?
ल भन्दछु।
राया वडाको सचिव कति भयो टाइममा, कति भयो नआएको?
धेरै भएको थाहै छैन नयाँ, थाहै छैन, केही त आउँदैन।
थाहै छैन है? आउँछ कि आउँदैन? आउँदैन है? तपाईँलाई थाहा छ कि छैन? आएको छ कि छैन अहिलेसम्म?
खै त्यसको कार्यकाल भएदेखि खै त्यही हो, 1-2 महिनासम्म देखिएको हो, त्यहाँदेखि हामीले देखेकै छैन गाउँमा या वडामा कुनै ठाउँमा देखेको छैन।
ए सब गुनासो छ है।
गुनासो आएको छ।
सचिव आउनु कि नै यहाँ?
वडामा सचिव आउँछ कि नै?
कति भयो नआया? कति भयो नआया?
भया दिनदै आएन, भया दिनदै आएन एउटा।
कति भयो? आएकै छैन है?
उसको कार्यकाल भएदेखि आएको छैन होइन?
तिमीहरू ऊ बनाउन कहाँ जाँदा हो? त्यो जन्मदर्ता मृत्युदर्ता बनाउन कहाँ जाँदा हो?
ल्याक ल्याक।
ल्याक ल्याक है? ल्याक ल्याक बनाउँछ?
पालिका ल्याक।
पालिका ल्याक ल्याक हो?
पालिका ल्याक ल्याक।
ओहो, यस्तो रहेछ अवस्था। कहिले आउँदा देखिया छ कि नै यहाँ?
देखिएन।
देखिया नै है? यहाँ वडा पालिकामा गएपछि हुँदैन? ओहो,
उही त फोन गर्नु पर्दो।
फोन गरे पनि आउँदैन, वहीँ जानुपर्छ। पर वडा वहीँ परे के अरे ल्याक ल्याक पालिका जानुपर्छ, वडामा आउँदैन है त्यो।
ल्याक ल्याक पालिका।
यो सचिव भेट्नको लागि कहाँ जानुहुन्छ तपाईँहरू सिफारिस बनाउनको लागि?
सिफारिस के तपाईँसँग आउँदैन र के?
आएको छैन है?
आए छैन।
यदि फोन गरेपछि कहाँ आउनुपर्छ भन्छ त्यसले?
ल्याक ल्याक जानै पर्छ।
ल्याक ल्याक जानुपर्छ होइन? कि पालिका कि ल्याक ल्याक? वडामा आएको छैन है? छैन होइन? तपाईँलाई पनि थाहा छ कि छैन?
त्यही हो।
छैन है?
स्थानीयको गुनासो स्पष्ट छ, वडामा सचिव हुँदा हुँदै पनि सेवा छैन, कार्यालय छ तर काम छैन। अझ गम्भीर आरोप त के छ भने वडा नम्बर 3 का वडा सचिव उपस्थित नहुने तर नक्कली हाजिर लगाउने सम्मका कुरा बाहिर आएका छन्।
कति दिन आउँदैन यार, त्यत्तिकै हाजिर लगाएर बसिरहेको हुन्छ, के भन्ने? सुकेर शनिबारको दिन पनि हाजिर लगाउला फेरि। स्थिति त्यस्तो देखियो क्या यार। अन्त आएकै छैन यार, सबैलाई थाहा छ नि होइन?
यो कुरा सत्य हो त भनेर स्थानीयलाई सोद्धा स्थानीयहरू भन्छन्, नपत्याए सीसी क्यामेरा हेर्नुहोस्। यदि यो कुरा सत्य हो भने खार्पुनाथ गाउँपालिकाको सम्बन्धित निकायको ध्यान जाओस्, किनभने एउटा कर्मचारी बिना उपस्थिति बिना काम जनताको करबाट खाएको तलबले जनताको काम नै यदि गर्दैन भने यो स्वीकार गर्न सकिने गल्ती नै होइन। हेलो खार्पुनाथ गाउँपालिका, यदि हुँदा पनि प्रश्न उठ्दैन र? यदि वडाको काम वडा कार्यालयबाट गरिँदैन भने त्यो वडा कार्यालय भवन किन बनाइयो? राज्यको सम्पत्ति किन खर्च गरियो? जनताको कर किन यति सहजै खेर गयो? अब सेवा दिनुपर्ने ठाउँमा सेवा हुँदैन भने तब त्यो भवन केवल पर्खाल र छानो मात्रै होइन र? कि सरकारको बजेट खर्च र भवन देखाउनका लागि मात्र बनाइएको हो? तपाईँहरूलाई क्लियर गर्न चाहन्छु, यी सबै कुरा केवल आरोप होइनन्। हामीसँग स्थानीयले आफ्नो आवाजमा व्यक्त गरेका भिडियो प्रमाणहरू सुरक्षित छन् र सबैलाई थाहा छ हुम्लाको यो वास्तविकता नै हो, जसलाई अब व्यवस्था कुनै पनि पालिकाले गर्न मिल्दैन। सम्बन्धित निकायप्रति हाम्रो स्पष्ट खबरदारी छ। अब पहिला जस्तो आँखा चिम्लेर बस्ने समय सकिएको छ। खार्पुनाथ गाउँपालिका लगायत हुम्ला जिल्लाका अरू पालिकाभित्रका जनप्रतिनिधि कर्मचारीहरूलाई मेरो विनम्र अनुरोध छ, यो पीडालाई गम्भीरतापूर्वक लिनुहोस्, तत्काल छानबिन गर्नुहोस्। यदि कोही दोषी छ भने दोषीमाथि कारबाही गर्नुहोस् र जनताले आफ्नै वडाबाट सहज रूपमा सेवा पाउने व्यवस्था सुनिश्चित गरियोस्। स्थानीय सरकारसँग कति पावर छ भन्ने महसुस जनतालाई गराउनुहोस्। जनताको विश्वास जोगाउने जिम्मेवारी कसको काँधमा छ? तपाईँहरूको काँधमा छैन र? अन्त्यमा मलाई के लाग्छ भने यो केवल वडा नम्बर 3 को समस्या होइन, हुम्ला जिल्लाका धेरै वडाहरूको साझा पीडा हुन सक्छ। यस्तो समस्या फेरि कुनै पनि वडामा नदोहोरियोस्। यदि तपाईँको वडामा पनि यस्तो अवस्था छ भने कृपया चुप नबस्नुहोस्, सकेसम्म आफै खुला रूपमा खबरदारी गर्नुहोस्, नसके हामी छौँ, प्रमाणसहित हामीलाई पठाउनुहोस्। हामी तपाईँको आवाजलाई दबिन दिने छैनौँ, हुम्लाको आवाजलाई दबिन दिने छैनौँ। हामी तपाईँको पीडालाई बुलन्द बनाउँदै निडर रूपमा उठाउनेछौँ, ताकि हरेक वडामा जनताले पाउनुपर्ने सेवा सम्मानका साथ पाउन सकौँ, जनताले राज्य पनि छ है भनेर महसुस गर्न सकौँ।